दमनजी, तराईको भाग सुटिङ भइरहेछ होइन?
भइरहेछ हजुर।
कति भाग गर्नुभयो तराईमा?
16
16 भाग। अब तपाईँ
अहिले म सुटिङ गरिरहेको छु, एकछिनपछि फेरि जोड्नु अनि ट्याक्क।
ठिकै छ, तपाईँ त्यहाँ सुटिङमा म डिस्टर्ब गर्दिनँ होइन।
ल रेडी। हस्
अहिलेसम्म तराईको भागमा आएर गरेपछि र पहिला पहाडको भागमा हुँदाखेरि के डिफ्रेन्स भयो त?
लोकेसन डिफ्रेन्ट यहाँ खिच्न पऱ्यो नि त बुढा।
अनि
सबै राम्रो, बी पोजिटिभ।
Think positive. ल ल लिउँ है। ल अहिले ब्याक बस्नु न। रोलिङ।
साग सिस्नु खोले फाँडोले जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
मामा, ए मामा,
कति ठुलो स्वरले कुरा, अहिले मसिनो स्वरले बोल्न सकिँदैन। त्यसै तिम्रो बाउले चाहिँ नि त्यो नाम चिमे भनेर राखेको रहन्छ।
भएन भएन भएन, उसले ऊ गर्न खोजेको जुत्ता हेरी। जाऊ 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 जाऊ।
अझ ठुलो स्वर बोल है।
मोबाइल चालु गर।
अनि त्यति भने अनि सोध्ने
पुग्छ लेभल। मोड एक्सन।
साग सिस्नु खोले फाँडोले जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
मामा, ए मामा,
ओ ए बाबा, अनि त्यसै तिम्रो बाउले चाहिँ नि त्यो नाम चिबेर राखेर हिँड्छ। कति ठुलो स्वरले बोले, अलि मसिनो स्वरले बोल्न सकिँदैन। ल के हो,
मान्छे फ्रेस कुरा सिरियस। मैले जिन्दगीमा एउटा कुरा पत्ता लगाउन सकिनँ क्या।
के कुरा
होइन, यो नेताहरूले राजनीतिमा किन बोलेको कुरा पुरा गर्न सक्दैनन्?
गर्छन् के भान्जा गर्छन्।
ल
ल अर्को त्यही त गीत ल्याउनु।
कहाँ नदेखिने गरी बसेछ फ्रेम, त्यत्रो हुँदै हुँदैन। मैले बोलाइसकेँ, उसले दोहोऱ्याएर गाइसक्यो, आउँदै आउँदैन।
त्यही त मैले फेरि के गर्ने, दुईचोटि रिपिट गरिसकेँ।
रिपिट गरिसक्यो, आउँदै। मैले देख्दैन फेरि क्या, नदेखिने गरी ठाउँमा।
उता हेर्नु भएको छ नि त।
त्यसपछि अब आयो। अनि जनताको लागि किन भने,
कसले भने?
अनि जनताको लागि भनेर किन भनेको त मामा? होइन तिमी ऋषि धमला हो र अन्ट सन्ट कुरा सोधिहाल्छ सोधिहाल्छ घरिघरि तातो धारोसँग तातो कि छैन कुनै प्रश्नको, के सोधिरहेको ऋषि धमला जस्तो भएर के राजनीतितिर लाग्न थाल्यो भान्जा? त्यस्तो होइन कि मामा, फेरि अर्को कुरा पत्ता लगाउनै सकिनँ मैले है।
फेरि जनताको लागि भनेर किन भने त मामा?
ल
त्यस्तो होइन के कुरा, त्यस्तो होइन क्या मामा।
फेरि अर्को एउटा कुरा पत्ता लगाउनु सकिनँ।
फेरि अर्को एउटा कुरा पत्ता लगाउन सकिनँ।
यहाँसँग न के त के भन्छ मलाई
यहाँ ऊ ठ्याक्कै होइन, मैको डगा ठ्याक्कै के
डगर आयो त अनि के होइन? ल टेकर दाइ दाइ भयो
त्यस्तो होइन के मामा। फेरि अर्को एउटा कुरा
होइन तिमी चाहिँ के ऋषि धमला हो र अन्ट सन्ट कुरा सोधेको छ, कुनै प्रश्नको तात्तुकै छैन, के राजनीतितिर लाग्न थाल्यो?
त्यस्तो होइन क्या मामा, मान्छे फ्रेस कुरा सिरियस। फेरि अर्को एउटा कुरा पनि मैले पत्ता लगाउन सकिनँ।
ल टेक्ल्यौ
ल
अगाडिको के अरे?
फेरि जनताको लागि भनेर किन भनेको त?
ल
ल आमामा
कहिले बुम फेरिन्छन्, कहिले डाइरेक्टर फेरिन्छन्, यो हाक्का हाक्कीमा त के हो त दमनजी?
फेरिएको छैन, लाइट पनि फेरिएको छैन, क्यामेरा पनि फेरिएको छैन, त्यस्ता फाटफुटे आउँछन् जान्छन् नि।
ए सहायक डाइरेक्टरहरू ए हो र?
ल ल ल्याऊ है त।
अहिले हाम्रो दारा सिंहले पनि बुम तेर्साइरहेछ नि त।
अब यो यहाँको डन हो।
बुम अलि अलि तल राख पङ्कज भाइ।
हजुर,
एक्सन।
फेरि जनताको लागि भनेर किन भने त?
अहिले तिमी भान्जा चाहिँ ऋषि धमला हो र भने अन्ट सन्ट कुरा सोधिरहनलाई, फेरि तिमीले सोधेको कुरो पनि कुनै मिलेकै छैन खास। फेरि भन्नु है मेरो
ल जानु जानु जानु, त्यहाँ फ्रेमै छैन त। Stand by, action.
फेरि जनताको लागि भनेर चाहिँ किन भनिरह त?
अरे यी भान्जा होइन ऋषि धमला हौ र भने तिमी अन्ट सन्ट कुरा सोधिरहनलाई, फेरि तिमीले सोधेको प्रश्नको कुनै तात्तुकै छैन। एकछिनमा एउटा प्रश्न सोध्छ, एकछिनमा अर्को प्रश्न सोध्छ, ठ्याक्कै ऋषि धमला जस्तो। के राजनीतितिर जान थाल्यो?
त्यस्तो होइन क्या मामा, मान्छे फ्रेस कुरा सिरियस। फेरि मैले अर्को एउटा कुरा पनि पत्ता लगाउन सकिनँ।
के कुरा अर्को फेरि? ल अब यहाँ अन्डा भइलाग्यो, ल्याउनु ल्याउनु ल्याउनु।
ल देऊ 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 पानी।
मलाई रिस उठ्यो भान्जा, रिस उठ्यो। कहाँ उठ्यो? नाकमा कि मुखमा कि कहाँ भन तिमीले। जा तिम्रो टाउकोमा भनेपछि तिमीले त्यो आफ्नो टाउको खै त मेरो टाउकोमा त मेरो टाउको त समरै छ, कहीँ उठेको छैन त भन्ने।
उहाँ चाइनिज उहाँको नाम थाहा छ तिमीलाई? ए बाबु, उहाँ चाइनिजको नाम थाहा छ?
च्याउ
वाकुची।
भन्नु त्यहाँ उतातिर ध्यान नदिनु यहाँ।
म
अब मलाई रिस उठ्यो भन्छु मैले। कहाँ उठ्यो मामा? नाकमा कि मुखमा कि कहाँ? तिम्रो टाउकोमा भनेपछि छाम आफूले छाम्दै
दारा सिंह,
हजुर
हाक्का हाक्कि भइरहेछ,
मेरो टाउकोमा त खै
हो,
के छ तिम्रो हालखबर?
के पनि छैन, समरै छ त।
मेरो ठिक छ। हजुरको?
ठिक छ
पङ्कज को पुरै नाम भनेको तिमीलाई अहिले।
पङ्कज सिंह सिंह चौहान,
पङ्कज पङ्कज नागरिकतामा त पङ्कज कुमार सिंह राजपुत लेख्या हो।
तिमीलाई बोलाउनु चाहिँ के छ भन?
पङ्कज सिंह चौहान।
पङ्कज सिंह चौहान लेखियो।
हजुर।
पङ्कज सिंह चौहान
पङ्कज सिंह चौहान
चौहान उफ दारा सिंह।
रामचन्द दाई,
यता ल्याउन
उर्फ दारा सिंह।
रामचन्द दाई के छ हालखबर? रामचन्द दाई हालखबर के छ?
सब ठिक छ मेरो उत्तम सर।
अनि तपाईँको घरमा सुटिङ भइरहेछ हाक्का हाक्कि? अनि हजुर
राम्रो छ, एकदम फ्रेस।
बुढालाई उसको नाम भन्दै भने म फोटो खिचेको छु है। चक्र
एकदम फ्रेस छ।
राम्रो छ।
अनि तपाईँ पनि खेल्नु भएको छ बेला बेला फाटाफुट्ट
कहिले काहीँ यसो
होइन, ल यो
है?
समय पनि निस्केको बेला खेलेको छु।
अनि रामचन्द्रजी यो तराईमा आएर बसोबास गरेको कति भयो?
म 20 वर्ष भयो।
20 वर्ष भयो?
होइन मामा,
हजुर,
अहिले त्यहाँ राखिरहनु।
20 वर्षदेखि यहीँ हुनुहुन्छ।
होइन मामा, रिस चाहिँ कहाँ उठ्यो?
ल यो ल
पहिलाको घर
पहिला सिन्धुपाल्चोक।
नाकमा कि?
सिन्धुपाल्चोक।
तिम्रो टाउको
हजुर,
ए ल,
होइन मामा, होइन मामा, रिस चाहिँ कहाँ उठ्यो?
भान्जा, मलाई रिस उठ्यो, रिस
नाकमा कि मुखमा कि कि कहाँ?
कि कहाँ? तिम्रो टाउकोमा
टाउकोमा? कहाँ मामा, मेरो टाउको उठेकै छैन, मेरो टाउको त बसिरहेछ।
होइन, मेरो टाउको समरै छ यसो छाम्नु
ए मेरो टाउको त पुरै समय छ त, समरै छ त, कहाँ उठेछ?
बस। त्यहाँ हेर त, त्यो एउटा फेरि यता दौड
सम्मै छ।
समर रे, समर है।
समरै के समरै। त्यसपछि नि समरै छ, केही उठेको छैन त। ल
कहाँ मामा, मेरो टाउको त पुरै समरै छ त, समरै छ, केही उठेको छैन त।
ल
पङ्कज धेरै उता नलैजाऊ।
बाबु देऊ न तिमीले, पङ्कज जान्दैन।
नखाने होइन जतै।
हो, यो चुरोट खान हुन्न भन्ने थाहा छैन तपाईँ?
हो, यो सुर्ती बनाउनु लाग्यो दाइ।
अनि यो के हो यो? सुर्तीले ज्यान बर्बाद हुन्छ, नखानुस्।
हो। हस्।
भोलि टेन्सन हुन सक्छ।
ल म स्ट्यान्ड बाई एक्सन।
हेर भान्जा, मलाई धेरै रिस उठिसक्यो, रिस उठ्यो
होइन मामा, रिस चाहिँ कहाँ उठ्यो? नाकमा कि मुखमा कि कहाँ?
तिम्रो टाउकोमा।
टाउकोमा? टाउको त समरै छ, कहाँ उठेको छ त?
तेरी भान्जा, अरू कोही पाएनौ र मलाई आज दिनभरि चाट्ने भयो। ल खै अब अर्को कम्पोजिट लामो 3 पेज छ।
ल नेक्स्ट ठिक छ। कोही हुँदैनन् आर्टिस्ट भन्ने भएपछि आफ्नै लेख्नु पऱ्यो नि लामो भने।
दाइ, यो चलचित्र क्षेत्रमा यो टेलिफिल्म फिल्म खिच्न थाले त तपाईँले थुप्रै भयो नि होइन?
धेरै भयो, धेरै भयो।
कति सालदेखि लाग्नुभएको यो चलचित्र क्षेत्रमा?
म 57 58 सालदेखि।
थाहा छैन मलाई।
अहिलेसम्म तपाईँले खिचिरहेको टेलिफिल्म कतिवटा आइरहेको छ टेलिभिजनमा?
खुरुक्क गरेर भात पकाऊ, भात पकाउन आउँदैन,
अहिले टेलिभिजनमा त एउटा इमेज च्यानलमा हाक्का हाक्कि आइरहेछ, अनि नेपाल टेलिभिजन ए होइन हाक्का हाक्कि नेपाल टेलिभिजनमा आइरहेछ, अनि इमेज च्यानलमा उल्टो सुल्टो आइरहेछ, अनि गोलमाल पनि नेपाल टेलिभिजनमा आइरहेछ।
चामल भिजाऊ, चामल भिजाउन आउँदैन, तरकारी पकाऊ। ओहो मामा, तरकारी त पकाउनै आउँदैन, अनि खान त आउँछ होला नि। भोक लागेको बेला मजाले आउँछ, भोक नलागेको बेला त खै मतलब हुँदैन।
तिनवटा आइरहेछ अहिले।
सही त त्यहाँ
तिनवटा आइरहेछ। अनि ठुलो पर्दाको चलचित्र चाहिँ खिच्नु भएको छैन नि?
ठुलो पर्दाको पहिला चाहिँ खिचेको हो दुई तिनवटा, अहिले धेरै ग्याप भयो, 10-12 वर्ष ग्याप भयो
हजुर।
के भयो त त्यहाँ?
ठुलो पर्दाको।
अब अहिले फेरि ठुलो पर्दा खिच्ने भन्ने हल्ला छ नि तपाईँको
ठुलो पर्दा अहिले त यो सिरियलमै व्यस्त छु म, समय मिल्दैन, अहिले खिचिँदैन होला।
भात पकाउन आउँछ? मलाई थाहा छैन, खुरुक्क गरेर भात पकाइहाल त।
है?
भात पकाउन आउँदैन,
सागर खड्काजी त्यसपछि टेलिफिल्ममै व्यस्त।
टेलिफिल्ममा व्यस्त।
चामल भिजाऊ,
हस्।
चामल भिजाउन नि आउँदैन, तरकारी पकाउन त झन् आउँदैन,
तरकारी पकाउन, अनि पकाएपछि टन्न खान त आउँछ होला नि।
भोक लागेको बेला आउँछ, नलागेको बेला आउँदैन।
यति होला।
ल
अनि छ त, इजी छ त। हो मामा, के हो मामा भन नि।
सिम्पल छ, सिम्पल। ल नि है, कसको मोबाइल
कहिलेदेखि सहायक निर्देशन थाल्नुभयो?
आयो आयो ल,
आजैबाट।
स्ट्यान्ड बाई एक्सन।
के के हो मामा?
थाहा छैन मलाई। खुरुक्क गएर भात पकाऊ,
भात पकाउन आउँदैन,
चामल भिजाऊ,
चामल भिजाउनु पनि आउँदैन,
तरकारी गरेर पकाऊ,
मान्छे पनि कुरा सिरे तरकारी पनि पकाउन आउँदैन।
अनि पकाइसकेपछि टन्न खान त आउँछ होला नि।
अब त्यो त भोक लागेको बेला आउँछ, नलागेको बेला आउँदैन।
ल
ल
यो टेली चलचित्र हाक्का हाक्कि सुटिङ सेटबाट हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यसका निर्देशक हाम्रा दमन
अझै एउटा बाँकी छ। गोरे छ तपाईँ धेरै ट्यालेन्ट मान्छे। ल कटिङ
किनभने यसमा सिद्धो नि त लास्टमा।
रूपाखेती र हाम्रो सुरेश असिमले यो चलचित्रको अहिले अभिनय
लाटा यसपछि पनि छ, सिउ सिउ छ।
पहिला अब बिहारकै गरौँ न।
गरिरहनु भएको छ भने हाम्रा सागर खड्काजीले खिचिरहनु भएको छ। यो नेपाल टेलिभिजनबाट हरेक आइतबार बेलुकी 7 बजे प्रसारण हुन्छ।
बुढा गर्छन् नि भान्जा, गर्छन्। ल
यस चलचित्रका मुख्य कलाकारहरूमा दमन रूपाखेती, उत्तम केसी, हजुर हजुर
उत्तम केसी, सुभाष गजुरेल, सागर खड्का, लक्ष्मी मल्ल, राम थापा, अनि त्यसपछि आएर काले डन, अनि चिबेचरो सुरेश,
राम थापा,
हजुर
अनि त्यसपछि रामचन्द्र, पङ्कज सिंह चौहान, त्यसपछि मुखिया दीपक रायमाझी, अनि शिवरी खड्का, अनि त्यसपछि स्वानिका बास्तोला, अनि त्यसपछि भगटे डन, अनि त्यसपछि के अरू के
भगडे,
यो आज चाहिँ पोथीको पनि एकदम उत्कृष्ट अभिनय छ। ए पोथी पनि हुनुहुन्छ, कालो पोथी।
कालो खालको कुखुरा पोथी पनि छ,
ए कालो पोथीले पनि अभिनय गर्दैछन्।
एक्टिङ गर्नुभएको छ। हजुर
शर्मिला श्रेष्ठ
अहिले उहाँहरू हुनुहुन्न, यो 4 भागमा हुनुहुन्न, त्यस्तो छ।
यो एपिसोडमा त हुनुहुन्न होइन? ए अनि अरू?
हजुरको सक्यो भने त अहिले एकछिन हामीलाई काम गरिदिनु नि त, अनि त्यसपछि फेरि हजुरसँग म कहाँ रिसा छ?
हजुर, डाइरेक्टर भएर यसरी रिसाउनु मिल्छ त? के हो तपाईँको भनाइ?
तपाईँ सोध्ने तरिका तपाईँको कस्तो भरे के पनि छैन, तपाईँ चुप लाएर अहिले
के हो तपाईँको भनाइ? के हो
तपाईँ ऋषि धमला हो।
हेर्नुहोस्, हामी तपाईँ ऋषि धमला हो,
त? ऋषि धमलाको बाउ हो म।
त्यो त अनुहार हेर्दामा बुढो सुडो भएपछि त देखिहाल्छ नि म।
अनि काका काका
दमन रूपाखेती र उत्तम केसीको हात हाल हाल सुटिङ।
हात हाल हाल भनेर हालिदिनु होला होइन। अब थमेलमा चाहिँ नि दमन रूपाखेती र उत्तम केसीको हात हाल हाल भनेर थमेलमा हालिदिनु,
हात आला आला होइन, कुटाकुट हुन्छ।
त्यही त त्यो हालेर अनि मान्छेले चाहिँ के रहेछ भनेर हेर्छ, लास्टमा सुटिङ रिपोर्ट हुन्छ।
साँच्चै हो कि हो?
ल
ल हामी गर्छौँ है बुढा।
ल अब सुटिङ रिपोर्टबाट म बिदा हुन चाहन्छु। यहाँ हाम्रो
अब यो हेरिसकेपछि लाइक, सब्सक्राइब अनि त्यसपछि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र सेयर पनि गरिदिनु होला।
यो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला भनेर हाम्रो दमन रूपाखेतीजीले अनुरोध गर्नुभएको छ। हस् त तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्। जहाँ जहाँबाट बसेर हेर्नु भएको छ, हाक्का हाक्कि 7 बजी आउँछ आइतबार, त्यो पनि हेरिदिनु होला र यो च्यानललाई पनि सब्सक्राइब गरेर चुइचुई पारेर च्यानललाई पनि राम्रोसँग हेरेर अझ कसरी हुन्छ राम्रो गरौँ भनेर सरसल्लाह दिनु होला।
चुई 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 पारेर।
जय नाट्यश्री।